एभिन्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। कोरोना सङ्क्रमणको पछिल्लो अवस्था हेर्ने हो भने केही न्यूनीकरण भएको जस्तो देखिए पनि वास्तवमा यो त्यत्तिकै रूपमा घातक छ जति पहिला थियो र कुनै पनि समय यसले पुनः नेपालमा अझै घातक रूप लिन सक्ने सम्भावना अथवा तेस्रो लहरको सम्भावनाको आङ्कलन भइरहेको छ। अहिले पनि पछिल्लो 24 घण्टामा 30 देखि 40 जनाको प्रत्येक दिन मृत्यु भइरहेको परिस्थिति यो सङ्क्रमणको जोखिमकै परिस्थिति हो र यसलाई न्यूनीकरण गर्नका निमित्त अथवा अझ यस्तै बेलामा अन्य कुनै नयाँ घातक र सङ्क्रामक खालको भेरिएन्ट आयो भने त्यसले कति मानवीय क्षति पुर्याउने हो, त्यसमा हामी सजग हुनुपर्थ्यो। त्यसका लागि यसभन्दा अगाडि पहिलो लहरको कोरोना सङ्क्रमणको बेलामा जसरी हामीले क्वारेन्टिनको व्यवस्थापन गरेका थियौँ, त्यसै गरी आइसोलेसनको व्यवस्थापन गरेका थियौँ र एक खालको हुन त त्यतिखेर पनि थुप्रै समस्याहरू थिए, तर स्थानीय निकायदेखि प्रदेश सरकार र सङ्घीय सरकार मिलेर र टोल टोलमा जसरी क्वारेन्टिन र आइसोलेसनको व्यवस्थापन भएको थियो, त्यसले कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त धेरै सहजता भएको थियो, प्रभावकारी भएको थियो त्यो व्यवस्था, त्यो अवस्था, त्यो पद्धति। तर अहिले पनि नेपालमा क्वारेन्टिनको व्यवस्था छँदैछ। विदेशबाट नेपाल आगमन हुने यात्रुहरूको व्यवस्थापन सम्बन्धी आदेश 2078 को दफा 5 को उपदफा 4 ले विदेशबाट हवाई मार्ग भएर आउने यात्रुहरूका निमित्त, नेपाली नागरिकको निमित्त 7 दिन अनिवार्य रूपमा क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था राखेको छ र त्यही अनुसार ती यात्रुहरूले फर्म भर्नुपर्छ र फर्म भरेको अनुसार आफ्नै खर्चमा 7 दिन क्वारेन्टिनमा बस्नुपर्छ। तर यतिखेर होटेलवालाहरूसँगको मिलेमतोमा विदेशबाट आएका नागरिक छिटोभन्दा छिटो घर जान चाहनाको कारणले गर्दाखेरि 7 दिन होइन, होटलमा गएको 1-2 दिनमा घर गइरहेका छन्। त्यही पनि कोरोना सङ्क्रमणको उहाँहरूको अहिलेको अवस्था कस्तो छ भन्ने स्थिति नै नबुझिकन होटलवालाहरूले यसरी क्वारेन्टिनबाट आफू खुसी मानिसहरू पठाइरहेका छन् घर र यसले गर्दाखेरि कोरोनाको सङ्क्रमणको जोखिम बढ्न सक्छ। यस्तो खालको व्यथिति किन हो? क्वारेन्टिनमा व्यथिति, आइसोलेसनमा व्यथिति र जनस्वास्थ्यको मापदण्ड लागू गर्ने कुरामा व्यथिति र यस्तै बेलामा अर्को कुनै घातक खालको भेरिएन्टको नेपाल प्रवेश भयो भने त्यसले पुर्याउने मानवीय क्षति कति हुन्छ त्यो कसैलाई पनि थाहा छैन र कसैले त्यो ढङ्गबाट सोचेको पनि छैन। क्वारेन्टिनमा यस्तो खालको व्यथिति किन भइरहेको छ? यो व्यथितिको प्रभावमा परेका अथवा यो व्यथिति देखेर आएका एकजना दर्शक हामीसँग गुनासो लिएर आउनुभएको छ। मलेसियाबाट नेपाल आउँदा क्वारेन्टिनमा जस्तो उहाँहरूले व्यथिति देख्नुभयो, यसको बारेमा गुनासो गर्नका निमित्त हाम्रा दर्शक निरञ्जन ठाकुर यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। निरञ्जनजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद सुशीलजी, हजुरलाई, हजुरको सम्पूर्ण टिमलाई।
हजुर, के हो ल भन्नुहोस् त, अहिले क्वारेन्टिनको जुन व्यथितिका कुराहरू आइरहेका छन्, यसभन्दा अगाडि हामीले पनि पटक पटक यो विषय उठाइरहेका थियौँ, यहाँहरूले चाहिँ के पाउनुभयो?
यहाँ कस्तो समयको विडम्बना व्यथिति देखियो भने मेरो एकजना आफन्त अस्ति 9 गते राति 11 बजे हिमालयन एयरलाइन्सको फ्लाइटद्वारा मलेसियाबाट काठमाडौँ आइपुग्नुभयो। उहाँहरू विगत 4 वर्षदेखि वैदेशिक रोजगार सिलसिलामा मलेसियामा हुनुहुन्छ र यो कोभिड-19 को प्रभावको कारण, यो क्राइसिसको कारण गत एक वर्षदेखि चाहिँ रुममै बसिरहनु भएको थियो। आमसाम उहाँहरूको जागिरी नोकरी केही पनि थिएन। अब कम्पनीले कुनै पनि किसिमको जिम्मेवारी लिएर प्लस सम्पर्क पनि गरेन, उनीहरूसँग के किसिमको कुनै खालको सरकार राखेन। त्यो भइसकेपछि उहाँहरू चाहिँ स्वदेश फर्किनु पर्ने भयो। स्वदेश फर्किनलाई टिकट काट्न जाँदाखेरि चाहिँ उहाँहरूलाई के भनियो भने उहाँहरूले खोप नलागेको भएको कारणले उहाँहरूलाई चाहिँ नेपालमा क्वारेन्टाइनमा बस्नको लागि होटल बुकिङ नगरिकन टिकट कन्फर्म हुँदैन भनिसकेपछि उहाँहरूले चाहिँ एयरलाइन्सले चाहिँ यहाँ होटल बुकिङ गर्नुभयो। गौशाला स्थित होटलमा ल्याइयो उहाँहरूलाई 9 बजी राति 11 बजी यहाँ काठमाडौँ आउनुभयो र गौशाला स्थित एक होटलमा राखियो। त्यसपछि भोलिपल्ट म उहाँलाई भेट्न जाँदाखेरि होटल पक्षसँग कुराकानी गर्दाखेरि यो क्वारेन्टाइन कति दिनसम्म बस्नुपर्ने हो भन्दाखेरि 5 दिनसम्म चाहिँ बस्नुपर्ने हुन्छ र यसको लागत यति यति छ भन्ने खालको कुरा गर्नुभयो। मैले उहाँलाई जिज्ञासा के राखेँ भन्दाखेरि मैले मेरो मान्छेलाई लान पाउँछु पाउँदैन अथवा होम क्वारेन्टाइन राख्न मिल्छ मिल्दैन भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि वडाको सिफारिस ल्यायो भने मिल्छ, तर बुकिङ अलरेडी होटलको बुकिङ भइसकेको भए हुनाले आजै लगे पनि पैसा चाहिँ 6 दिनकै लाग्छ भन्नुभयो। मेरो चित्त दुखाइ, मेरो जिज्ञासा, मेरो नबुझाइ र सम्बन्धित निकायप्रति मेरो चाहिँ निवेदन के छ भन्दाखेरि उहाँहरू एक त यस्तो समस्यामा आउनु भएको छ, एक वर्ष उतै रुममा थन्केर बस्नुभएको थियो, आउँदाखेरि टिकट सुद्धा साथीभाइसँग र आफन्तसँग सरसापट गरेर आउनु भएको छ र यहाँ आइसकेपछि उहाँहरूलाई चाहिँ यो क्वारेन्टाइनको नाममा लादिएर बाधिएर होटलमा बस्न किन बाध्य बनाइयो? उहाँलाई चाहिँ सम्बन्धित निकाय हाम्रो चाहिँ सरकार पक्षले कमसेकम 4 वर्षमा एक वर्ष उहाँ रुममा थन्केर बसेको 3 वर्ष त रेमिटेन्स पठाएको मान्छे हो। उहाँलाई कमसेकम एउटा के अरे चाहिँ हाम्रो सरकारसँग त्यति क्षमता दम्ब निःशुल्क क्वारेन्टाइन राख्ने क्षमता दम्ब छैन भने सशुल्क, तर उहाँ कुन मुलुकबाट आउनु भएको हो, कस्तो पारिश्रमिक परिश्रम गर्न जानुभएको र उहाँको
निरञ्जनजी, क्वारेन्टिनको नाममा कति रकम उठाइयो यहाँहरूसँग?
5 दिनको चाहिँ टोटल सादा खाना 14,500-15,000 जति।
5 दिनको 15,000 जति होइन?
हजुर
तर भोलिपल्टै पर्सिपल्टै घर जान चाहे पनि पैसा चाहिँ होटलवालालाई पुरै तिरिदिनु पर्ने होइन त?
नि पुरै तिर्दिनु पर्ने। उहाँहरूको चाहिँ कथन के थियो भन्दाखेरि यो अलरेडी हाम्रो प्री बुकिङ हुन्छ, त्यही भएर हामीले चाहिँ अरूलाई यो रुम बुक गर्न मिल्दैन, त्यही भएर चाहिँ हामीले चाहिँ पुरै पैसा लिने पनि हुन्छ, सिसिएमसीलाई यो सबैको अभिलेख देखाउनु पर्ने हुन्छ भन्ने खालको कुरा। र अब मेरो यसमा 1 2 3 गरेर प्रश्न सम्बन्धित निकायलाई के छ भन्दाखेरि एक त ठिक छ, उहाँलाई हजुरहरूले सर्वसुलभ क्वारेन्टाइन दिन सक्नु भएन, उहाँले एक वर्ष रुममा थन्केर बसे, 3 वर्ष आफ्नो श्रम उ गरेर रेमिटेन्स दिनुभएको छ। दोस्रो कुरा, उहाँहरूलाई त तपाईँले कमसेकम निःशुल्क नगरे नि सशुल्क एउटा सुलभ कमसेकम न्यूनतम खाना बस्न लाग्ने न्यूनतम लागत कति छ, 400 500 600 700, त्यो हिसाबले गरेर लाख लाख धन्यवाद, तपाईँले चाहिँ 3 वर्ष हामीलाई रेमिटेन्स पठाउनु भएको छ भनेर अझ कोरोनाको भ्याक्सिन सुद्धा लाएर पठाउनु पर्ने। अर्को कुरा सुशील सर, कोरोना सङ्क्रमण र क्वारेन्टाइन भनेपछि हवाई मार्ग प्रयोग गरेर प्लेन मार्फत एयरपोर्टबाट आउनेमा मात्र हुन्छ, अन्त तिनीहरूले मात्र लागु हुन्छ कि रोड युज गरेर बसबाट आउनेकोमा पनि त्यही नियम लागु हुनुपर्ने हो यदि सिसिएमसीको नियम हो भने?
अह अह
किनकि भर्खर जेठ असारमा म मेरो घर निर्माण हुन्थ्यो, मेरो घर सर्लाही हो, म त्यहाँ हुँदाखेरि मेरो गाउँको लगभग 100 जनाको हाराहारीमा युवाहरू के अरे चाहिँ यो महामारीमा के आय आर्जन गर्नको लागि रोपाइ सुरु भइसकेपछि इन्डियाको पन्जाबमा गए र तिनीहरू अहिले आउने क्रम जारी छ। धेरैजना आइसके र कतिपय मान्छे हिजो अस्ति पनि आएर अझ कति आउनु बाँकी छन्। तिनीहरूको न PCR छ, न क्वारेन्टाइन छ, न कोरोनाको भ्याक्सिन नै छ। यो के हो?
अह ल ल ल निरञ्जनजी, हामी यो विषय हामी राख्छौँ।
मैले सरस्वती यो विषयमा धेरै राम्रोसँग बुझाइ।
कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रका प्रवक्ता नुरहरि खतिवडालाई यो तपाईँले उठाउनुभएका प्रश्नहरू राख्नेछौँ। कुन होटलले यसो गर्यो यहाँहरूलाई?
हाम्रो के अरे होटल शिवम प्लाजा गौशाला।
काठमाडौँको गौशाला स्थित होटल शिवम प्लाजाले क्वारेन्टिनमा बसेको व्यक्तिलाई भोलिपल्टै घर पठाइदिने, तर 5 दिन 6 दिन 7 दिन जति भनिएको छ त्यो दिनकै रकम लिने। यो क्वारेन्टिनको उद्देश्य त कोही कतै घुम्न गएर त्यो होटलमा त्यहाँ केही गरेर बसेको त होइन त। यहाँ त त्यहाँ त मान्छेलाई कोरोना सङ्क्रमणको जोखिम होला भन्ने उद्देश्यबाट त्यसलाई न्यूनीकरण गर्नको लागि यसरी राखिएको हो त। भनेको जुन खालको यो भइरहेको रहेछ गतिविधि निकै गम्भीर र संवेदनशील। र तपाईँसँग अरू केही छन् तपाईँले भन्नुपर्ने सोध्नुपर्ने विषय निरञ्जनजी?
हजुर, मेरो यो चाहिँ यो कस्तो भनेपछि यो मैले बुझ्दाखेरि सर यो सरस्वती जति पनि निकायमा फोन गरेर बुझेँ यसको यो सबै कुरा चाहिँ हाम्रो फर्मालिटी र कागजी प्रक्रिया रहेछ। मेरो प्रश्न सम्बन्धित निकायलाई गुनासो के छ भन्दाखेरि कागजी प्रक्रिया र फर्मालिटीले मात्र हाम्रो कोभिड नियन्त्रण हुन्छ?
हजुर, ल एकैछिन निरञ्जनजी, म तपाईँसँग पुनः जोड्छु है त।
अनि
यतिखेर कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रका प्रवक्ता नुरहरि खतिवडा हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर खतिवडाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हवस् ल, धन्यवाद।
हामीसँग एकजना दर्शक हुनुहुन्छ निरञ्जन ठाकुर, मेरो आवाज सुनिरहनु भएको छ खतिवडाजी?
हजुर हजुर, अलि अलि हेलो।
हजुर हजुर, केही प्राविधिक समस्या आइरहेको छ। हामीलाई एकजना दर्शकले गुनासो राखिरहनु भएको छ,
हजुर।
हवाई मार्ग हुँदै नेपाल आएर उहाँहरूले विभिन्न अहिले होटलमा क्वारेन्टिनमा बस्दै गर्दा 7 दिन बस्नुपर्ने प्रावधान विदेशबाट नेपाल आगमन हुने यात्रुहरूको व्यवस्थापन सम्बन्धी आदेश 2078 को दफा 5 को उपदफा 4 मा छ होइन त?
हजुर। हजुर हजुर हो।
तर होटलवालाले के गरिएको भेटियो, उहाँले प्रत्यक्ष भनिरहनु भएको छ भने तपाईँ भोलिपल्टै घर गए पनि जानुहोस्, तर पैसा चाहिँ 7 दिनको तिरेर जानुहोस् भन्ने अफर दिँदै यसरी मानिसहरू पठाइरहेका छन्।
ए हजुर,
यो कस्तो खालको क्वारेन्टिन हो?
यो त्यस्तो। हेलो।
हजुर, सुनिरहेका छौँ हामी।
त्यस्तो खालको प्रावधान छैन होइन। 6 दिन अनिवार्य रूपमा बस्नुपर्छ र सातौँ दिनमा चाहिँ PCR परीक्षण गरेपछि नेगेटिभ आयो भने चाहिँ उहाँ जान सक्ने कुरा कानुनी व्यवस्था त्यही नै हो। अब यो बिचमा अरू फट्याइ गरेको होटलवाला र हुनसक्छ कतिपय ग्राहकहरूको बिचमा पनि मिलोमतोमा पनि त्यस्तो गरिएको भन्ने हुनसक्छ। अब त्यसको बारेमा जानकारी उजुरी आयो भने त्यो कारबाहीमा पर्ने हुन्छ, त्यसो गर्न मिल्दैन, बिचमा जान पनि मिल्दैन। अब त्यसो आफू खुसी त्यसरी कोही गएको भन्ने रहेछ भनेदेखि त्यो त चाहिँ कारबाहीको दायराभित्र आउँछ। हामीले कानुनको कुरा मात्रै हो।
हजुर।
अब चाहिँ यसको अनुगमन गर्ने कुरा चाहिँ अब सबै होटलहरूको सधैँभरि सिसिएमसीबाट डाइरेक्ट अनुगमन गर्ने कुरो सम्भव पनि गाह्रै छ। अब हामीसँगको सबै म्यान पावरदेखि सबै थोकको उसले हामीले चाहिँ अप्रत्यक्ष रूपमा बुझिराखेका हुन्छौँ। पर्यटन मन्त्रालय, पर्यटन विभागले पनि यसको अनुगमन चाहिँ गर्नुपर्ने हुन्छ, हाम्रो कानुनको व्यवस्था त्यही छ। अब यो हामीले अहिले चाहिँ कुनै पनि स्रोतबाट कुन होटलले त्यस्तो गरेको हो भन्ने खालको जानकारी आयो भने त्यो चाहिँ कारबाहीको लागि हामी लेखापढी पनि गर्न सक्छौँ।
तपाईँलाई म जानकारी गराइहाल्छु है, नरहरिजीलाई म जानकारी गराइहालौँ।
हजुर
अहिले निरञ्जन ठाकुर हुनुहुन्छ हामीसँग प्रत्यक्ष सम्पर्कमा।
हजुर हजुर
काठमाडौँको गौशाला स्थित
हजुर।
Shivam Plaza hotel quarantine,
के प्लाजा?
Shivam Plaza
ए सुगम प्लाजा, हजुर
उहाँले भन्नुभएको छ। यो यसमा क्वारेन्टिनको व्यवस्था छ
हजुर हजुर हजुर।
होइन? क्वारेन्टिनको व्यवस्था, यसमा क्वारेन्टिनको व्यवस्था गरिएको छ होइन यो होटलमा?
होइन, हामीले कुन कुन होटलमा क्वारेन्टिन गर्न मिल्छ भनेर सूची निकालेका छौँ, त्यसमा त्यो होटल हुनसक्छ। मलाई 224वटा जति होटलको लिस्ट छ होइन हामीसँग, काठमाडौँ उपत्यकाका 224।
ल होइन, म भनिहाल्छु, उहाँको यो होटलको सञ्चालक खेम शर्मा हुनुहुन्छ, उहाँ हामीसँग बोल्न चाहनु भएन।
हजुर
उहाँहरूले के गर्नुभएको छ भने 6 दिन बसेर सातौँ दिन, तपाईँले भनेको व्यवस्था त यो आदेशमा पनि छ होइन, सातौँ दिन आफ्नै खर्चमा PCR गरेर नेगेटिभ रहेछ भने घरमा 4 दिन थप आइसोलेसनमा बस्ने र स्थानीय तहले अनुगमन गर्ने भन्ने व्यवस्था छ।
हजुर हजुर
त्यसरी जानुपर्ने ठाउँमा भोलिपल्ट नै उहाँहरूलाई घर जानको लागि सक्नुहुन्छ, तर पैसा चाहिँ 6 दिनकै तिर्नुहोस् है भनिएको छ।
हजुर हो, त्यो गलत हो। म त्यसको लागि म अनुगमन पठाउने छु। अब यो यति चाहिँ मैले भने मलाई नाम थाहा भयो, म हाम्रो टोलीले त्यसमा बुझ्छ, बुझेपछि के रहेछ, अब बदमासी गरेको रहेछ भने कारबाहीमा आउन सक्छ, तर त्यो मिल्दैन त्यसो गर्न, न ग्राहकले न होटलले कसैले पनि त्यसो गर्न चाहिँ मिल्दैन।
तर यो एउटा उदाहरण मात्रै हो, एउटा प्रतिनिधिमूलक एउटा उदाहरण मात्रै हो।
हजुर
यस्तो भइरहेको छ, क्वारेन्टिन नाम मात्रै भइरहेको छ।
हजुर।
खतिवडाजी के गर्ने?
होइन, यो चाहिँ के छ भने अब सबै क्वारेन्टिन भनेको चाहिँ सबै कुनै जेल घर बनाएको पनि होइन, मान्छे थुन्ने पनि होइन त्यहाँ। यो सबैले अनुशासनमा बस्नुपर्छ, नागरिकहरूले पनि व्यवसायीहरूले पनि। हामीले चाहिँ यो प्रहरी लगाएर थुनेर राख्ने भन्ने जस्तो खालको मानसिकता चाहिँ बनाउनु हुँदैन। यो स्वतःस्फूर्त रूपमा अनुशासनमा बस्नुपर्छ, नियम हो, पालना सबैले गर्नुपर्छ।
होइन, थुनेर राख्ने हामीले पनि भनेका छैनौँ। ती व्यक्ति कोरोना पोजिटिभ भएर आफ्नो घरमा गयो भने सबभन्दा बढी त घरमै सर्छ होइन।
हजुर, त्यसको बारेमा अनुगमन हुन्छ र चाहिँ जानकारी हुने भएपछि होटलले त्यस्तो फट्याइ गरेको छ भने त्यो कारबाहीको दायरामा आउँछ। हामी त्यस्तोलाई होटलको त्यो क्वारेन्टिन होटलको लिस्टबाट हटाउँछौँ पनि, त्यो फेरि त्यस्तो बाँकी पनि राख्दैनौँ। त्यस्तो बदमासी गरेको हकमा अनुगमन गरेर त्यो प्रमाणित भयो भने त्यस्तो चाहिँ हामीले गर्न पनि गर्छौँ र अरू थप कारबाही गर्नुपर्ने रहेछ भने चाहिँ हामीले प्रशासनतिर भन्ने हो, कारबाही गर्ने त हामीसँग हुँदैन, हामीले प्रशासनमा त्यसमा देखापढी गर्ने हो, तर हामी मोनिटरिङ चाहिँ गर्छौँ।
ल अब काठमाडौँको गौशाला स्थित शिवम प्लाजा होटल जहाँ क्वारेन्टिनको व्यवस्था,
अब मैले बुझेँ, सुगम प्लाजा होटल मैले बुझेँ म।
शिवम, सुगम होइन, शिवम, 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 नरहरिजी, शिवम, शुभम होइन।
हजुर, शुभम, ए ल ठिक छ, ल ठिक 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 छ। हाम्रो लिस्टमा त्यो होटल पक्कै होला, म हेरौँला भोलि चाहिँ हेरेर म पठाउँछु टोली त्यसमा।
अब सुन्नुहोस् न, हवाई मार्गबाट आउनेलाई मात्र क्वारेन्टिनको व्यवस्थापन गर्नुभएको छ यहाँहरूले। पैदल मार्गबाट आउनेलाई सीमा नाकाबाट अहिले त्यसै पठाइरहेको परिस्थिति छ। हाम्रो उद्देश्य त कसैलाई क्वारेन्टिनमा राख्ने होइन, हाम्रो उद्देश्य त कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्ने हो नि होइन।
हो हो हो, एकदम हो।
तर गरे चाहिँ के त,
हजुर हजुर, अलिक फेरि
यो गरेको चाहिँ के हो भने हवाई मार्गबाट आउनेलाई
हो होइन, अब यो चाहिँ हवाई मार्ग आउने र सतह मार्गबाट आउनेलाई दुईवटा अलग प्रावधान छ होइन। त्यो हामीले किनभने सतह मार्गबाट PCR test गरेर आउन सक्ने सम्भावना पनि छैन र फेरि हाम्रो लामो र खुल्ला बोर्डर चाहिँ भएको हुनाले सबै ठाउँमा त्यो कन्ट्रोलको उसमा सम्भव पनि छैन। त्यही भएर विभिन्न 13वटा नाका तोकिएको छ हाम्रो चाहिँ स्थल मार्गबाट आउनेको लागि।
त्यहाँबाट आउनेहरूको पनि सम्भव भएसम्म त्यहाँ परीक्षण पनि भइरहेको छ। कतिपयको चाहिँ पोजिटिभ पनि देखिएकोलाई पनि आइसोलेट गर्ने काम पनि भइरहेको छ सम्भव भएसम्म। तर जति व्यवस्थित रूपमा हवाई मार्गबाट आउनेलाई चाहिँ ट्र्याकिङ गर्न सकिने अझ एउटा चाहिँ कानुनी प्रक्रियाभित्र लैजान सकिने सम्भावना हुन्छ। स्थल मार्गबाट आउनेको लागि त्यति सम्भव भएको छैन, तर त्यसको पनि व्यवस्था हुँदैछ। किनभने हामीले अहिले बोर्डर नाकाहरूमा होल्डिङ सेन्टरहरू धमाधम निर्माण भइरहेको छ। त्यो होल्डिङ सेन्टर निर्माण भइसकेपछि स्थल मार्गबाट आउनेलाई पनि यही प्रक्रियाबाट चाहिँ त्यो अगाडि बढ्छ, त्यसमा शङ्का छैन।
त्यही त,
तर यो नयाँ नयाँ समस्या
तपाईँले सम्भव भएको भनेको हवाई मार्गबाट आउने यात्रीहरूलाई त यहाँ यो स्थिति भइरहेको छ, उहाँहरूमाथि ठगी भइरहेको छ। हेर्नुहोस् त, 6 दिन नबसे पनि 6 दिन नबसे पनि 6 दिनको पैसा तिरेर त्यहाँबाट निस्किनु पर्ने कहाँको व्यवस्था, कहाँको नियम हो यो?
यो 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 चाहिँ यो गलत हो। त्यो होटलले त्यसो गर्न पाइँदैन। मैले भने नि त, त्यो त्यसो गर्न पाइँदैन। जानकारी भएपछि हामी त्यसको अनुमान गरेर
अधिकांश होटलले यो गरिरहेका छन्, क्वारेन्टिनमा राखेका अधिकांश होटलले।
होइन। अब यो चाहिँ अब जेनरल कुरा गरेर चाहिँ अब ठ्याक्कै मैले त्यसमा भन्न सक्दिनँ। अब होला अनुगमनको पाटो सिसिएमसीले मात्रै पनि त्यसमा पूर्ण रूपमा गर्न सक्ने अवस्था छैन। सबै सरकारी निकायले यथोचित रूपमा आफ्नो भूमिका निर्वाह गरेको अवस्थामा यो टाइट पनि हुनसक्छ।
होइन, यो त हो होइन, यहाँहरूले स्थानीय जिल्ला प्रशासन कार्यालयसँग पनि समन्वय गर्नु पर्यो यो विषयमा, होइन?
हो, ठिक छ।
अनि
हो,
तपाईँहरूले सक्नुहुन्न, हामीलाई थाहा छ तपाईँहरूले नसक्ने क्षमताको कुरो गर्नुहोस् भनिरहेका छैनौँ।
होइन, हामी समन्वयमै
हेर्नुहोस् है, यो संवेदनशील विषय हो नि त। तपाईँहरूले क्वारेन्टिनमा राख्ने, अरूले छुटाउन खोज्ने भन्ने होइन नि।
एकदमै एकदम होइन, यो एकदमै संवेदनशील विषय हो।
राख्नु, त्यही त, राख्नुपर्छ, क्वारेन्टिनमा राख्नुपर्छ भने राखौँ, होइन भने उहाँलाई किन दुःख दिने, नराखौँ।
तर यो
मुख्य कुरो त कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण गरौँ भन्ने हो नि त विषय।
एकदम एकदम त्यही नै हो, अरू केही उद्देश्य होइन। कुनै अरू अपराध गरेर त्यसरी जबरजस्ती राख्न खोजेको त्यस्तो त होइन नि त। त्यस कारण यो स्वतःस्फूर्त रूपमा व्यक्तिहरूले पनि यो अप्ठ्यारो बुझिदिनु पर्यो।
त्यही त।
डबल भ्याक्सिन लगाएर आएकोलाई होटल क्वारेन्टिनमा बस्न बाध्यता छैन, अहिले पनि घर जान सकिहाल्नुहुन्छ होइन। अब डबल भ्याक्सिन नभएको मान्छेहरू चाहिँ अब घरमा नजानु छैन, तपाईँ सङ्क्रमणको कारक बन्न सक्नुहुन्छ, घर परिवारलाई पनि अप्ठ्यारो हुन्छ। त्यस कारण यो 7 दिन चाहिँ होटलमै बस्नुहोस् भन्ने हाम्रो एक किसिमको अनुरोध पनि हो। अलिकति त्यसमा बाध्यता बनाउन पनि खोजा हो होइन। तर यसलाई चाहिँ के भने जबरजस्ती हामीले मात्रै चाहेर चाहिँ यो हुन सक्दैन। अब होटलले चाहिँ यो बेइमानी गर्न पाइँदैन। होटललाई चाहिँ हामी यस स्पष्ट रूपमा यो के भने यस्तो नियम विपरीत गलत तरिकाले चाहिँ 6 दिन 7 दिनभन्दा अगाडि PCR test गरेर आफू खुसी पैसा दिएर छोडेको होटललाई चाहिँ कारवाही हुन्छ यसमा चाहिँ। तर हामीलाई विथ प्रमाण चाहिँ नि त्यो कुराहरू चाहियो। त्यसै चाहिँ नि अब फेरि कारवाही गर्ने हो त्यत्तिकै गर्न सकिँदैन। प्रमाण भयो भने यो कारवाही हुन्छ होटललाई।
होइन, तपाईँहरू अब खबर प्राप्त गरेपछि प्रमाण सङ्कलन गर्न तपाईँहरूले गर्नुपर्ने हुन्छ एउटा कुरा। अर्को कुरा जस्तै विभिन्न ठाउँमा चाहिँ मानिसहरू अब अहिले त वैदेशिक रोजगारीमा गएका व्यक्तिहरू वर्षौँसम्म उहाँहरू बेरोजगार हुनुभएको छ, उहाँहरू पैसाविहीन भएर आउनुभएको छ।
होइन, हामी
तर तपाईँहरूले पैसा हेर्नुहोस् त, 6 दिन बसेको 15,000 तिर्नुपर्छ एउटा सामान्य होटलमा क्वारेन्टिनको नाममा, नबसे पनि तिर्नुपर्छ।
त्यो होइन, त्यसमा दुई खालको छ है। त्यो जस्तै विदेशमा बेखर्ची भएर अलपत्र परेर अथवा डिपोर्टेसन भएर उहाँ जेल परेर विभिन्न कारणले डिपोर्ट भएर आएको मान्छेहरूलाई चाहिँ सरकारले आफै खर्च गरेको छ कि होटल क्वारेन्टिनको होइन।
हजुर।
त्यसो हुनाले सबैलाई एउटै क्याटेगोरीमा राखेर हेर्न चाहिँ मिलेन। वास्तविक बेखर्ची र उहाँ आपतमा परेको नेपालीहरूलाई अहिले चाहिँ उद्धार गरेर चाहिँ सरकारले आफ्नै खर्चमा पनि गरेको छ। तर त्यो नभएर आफै फर्किएको मान्छेहरूलाई आफै स्वतः आफ्नै बिदामा अथवा अरू हिसाबले आफै आएको मान्छेले चाहिँ क्वारेन्टिनमा आफ्नै खर्चमा बस्नुपर्ने व्यवस्था छ। त्यसमा यो व्यवस्थाको विपरीत चाहिँ नि होटलहरूले जथाभावी आफू खुसी छोड्न र पैसा असुल गरेर छोड्न पाइँदैन। यस्तो गरेकोमा होटलमा कारबाहीमा पर्छ। अब यसलाई हामीले अझै सम्भव भएसम्म होइन, हामीले गर्ने भने त उहाँहरूलाई होटल क्वारेन्टिनको लिस्टबाट हटाउँछौँ, त्यो सुविधा हामी दिँदैनौँ मान्छेलाई।
के कारवाही गर्नुहुन्छ यहाँहरूले?
पहिलो कुरो त्यो प्रमाणित भएपछि र अरू थप कारवाही गर्नुपर्ने कुरो चाहिँ त्यो चाहिँ प्रशासनको कुरो हुन्छ। हामीले त्यस्तो प्रमाणित भयो भने जिल्ला प्रशासनमा लेखेर पठाउँछौँ।
त्यही त, यहाँ त ठगी गरिएको छ एउटा कुरा। अर्को चाहिँ जुन अहिले कोरोना महामारी विरुद्धको प्रतिकार्यमा राज्य लागिरहेको छ, यसको विरोधी काम भएको छ, कोरोना सङ्क्रमण फैलाउने खालको गतिविधि गरिएको छ, यहाँ त थुप्रै कानुनहरू आकर्षित हुन्छन् अहिले जुन महामारी।
हो हो, एकदम हो, ठिक छ।
हजुर,
अब त्यसको लागि चाहिँ हामीले कारवाही गर्ने अरू अधिकार चाहिँ हामीसँग छैन। तर त्यो प्रमाणित भयो भने कारवाही गर्ने अधिकार चाहिँ नि प्रशासनलाई भएको हुनाले हामी त्यो प्रशासनलाई लेखेर पठाउँछौँ।
हो त, यसको नेतृत्व त यहाँहरूले गरिरहनु भएको कारणले मैले यहाँसँग कुराकानी गरेँ। जिल्ला प्रशासन कार्यालयलाई भन्नु पर्ला, प्रमुख जिल्ला अधिकारीको पनि त दायित्व हो नि त, होइन?
हजुर, हो, एकदम सबैको हो नि दायित्व यसमा, सरकारी सबै निकायको, नागरिकको पनि हो, होटल व्यवसायीको पनि, सबैको दायित्व आफ्नो आफ्नो छ।
ल
अब कसैले पनि त्यो कानुन विपरीत काम गर्नु भएन, काम गरेको प्रमाणित भयो भने कारवाहीमा सबै आउँछ।
ल हुन्छ नुरारीजी, अब तपाईँहरूले भोलि नै यो विषयमा के कस्तो खालको कुरा अगाडि बढाउनु हुँदो रहेछ, काम कारबाही हामी हेर्नेछौँ, फलोअप गर्नेछौँ। तपाईँलाई हामी भोलि पनि टेलिफोन गर्नेछौँ र के गर्नुभयो यो विषयमा
ल ल ल, एकदम।
ल
क्वारेन्टिनलाई साँचो अर्थमा क्वारेन्टिन बनाएर कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण गर्ने किसिमबाट काम भएको छैन, धेरै गुनासो आइरहेको छ। हामी हजुर
ठिक छ, हामी मोनिटरिङलाई अनुगमनलाई अझ तीव्र बनाउँछौँ। अब भोलि नै यो सुबहमा चाहिँ म पठाइहाल्छु, अरू हुने छैन।
हुन्छ ल नुरहरिजी, फेरि पछि पनि कुराकानी गरौँ ल।
ल है त, ल
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद, धन्यवाद। हवस्।
उहाँ हुनुहुन्थ्यो कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC का प्रवक्ता नुरहरि खतिवडा। यतिखेर क्वारेन्टिनको नाममा हवाई मार्गबाट विदेशबाट आएका नेपाली नागरिकलाई ठग्ने काम मात्रै भइरहेको छ। उहाँहरूले कोरोना सङ्क्रमणको जोखिम बढाउन सक्ने स्थिति हो भने उहाँहरूलाई 7 दिनसम्म अथवा 6 दिनसम्म कुनै होटलमा क्वारेन्टिनमा राख्ने आफ्नै खर्चमा र त्यस पछाडि 7औँ दिन PCR परीक्षण गरेर नेगेटिभ आए मात्रै घर जान सक्ने र घरमा गइसकेपछि पनि 4 दिन बसेर स्थानीय निकायले स्थानीय जनप्रतिनिधि मार्फत त्यहाँ नियमन गर्ने भन्ने कुरो छ। नाम मात्रको दुःख पाइरहनु भएका छ ती व्यक्तिहरूले, खर्च भइरहेको छ, ठगी गरिरहेको छ क्वारेन्टिनको होटल चलाइरहेका यस्ता होटलवालाहरूले। र यस विषयमा गुनासो गर्न आउनुभएका निरञ्जन ठाकुरसँग म थोरै कुराकानी गर्छु। निरञ्जनजी,
हजुर सर,
ल मैले नुरहरि खतिवडा हुनुहुन्छ CCMC का प्रवक्ता, मैले उहाँसँग कुराकानी गरेँ र तपाईँको गुनासो राखेको छु। यो गुनासो तपाईँको मात्रै होइन, धेरैको हो र यो समस्याले कोरोना सङ्क्रमणको जोखिम बढाउन सक्छ। उहाँले छिटोभन्दा छिटो हामी यस्ता समस्या समाधान गर्छौँ भन्नुभएको छ। निरञ्जनजी, तपाईँलाई यो गुनासोको लागि धेरै धन्यवाद।
धन्यवाद हजुरलाई, हजुर लगायत हजुरको सबै युनिटलाई।
हस्, उहाँ हुनुहुन्थ्यो क्वारेन्टिनको व्यथितिको समस्या भोगेर आउनुभएका एकजना हाम्रा दर्शक निरञ्जन ठाकुर र यो समस्यालाई हामीले CCMC का प्रवक्ता नुरहरि खतिवडासँग राखेका छौँ। र दर्शकवृन्द, यतिखेर कोरोना सङ्क्रमणको जोखिम भनेको यो ज्यान जाने जोखिम हो। आफूलाई पर्दासम्म हुन त हामीले त्यो महसुस गरिरहेका छैनौँ, तर कोरोना सङ्क्रमणको कारणले मृत्युवरण गरेका व्यक्ति र घर परिवार र ती व्यक्तिका घर परिवार र आफन्तहरूले अहिले जुन ढङ्गको अहिले परिस्थिति सिर्जना भइरहेको छ र यसले थप अर्को खालको कोरोना सङ्क्रमणको अर्को लहरले कति मानवीय क्षति हुने हो त्यो तपाईँ हामी सबैले बुझ्नुपर्छ। जसलाई पर्यो त्यसले मात्रै बुझ्ने होइन। र यतिखेर कोरोनाको विरुद्धको प्रतिकार्यका निमित्त विभिन्न खालका विभिन्न तहबाट, स्थानीय तहबाट, प्रदेश तहबाट, सङ्घीय तहबाट र कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र नै गठन गरेर, CCMC नै गठन गरेर जसरी कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्ने प्रयास गरिरहेको छ, तर अहिले त नाम मात्रको काम भइरहेको छ। यदि त्यो गर्नु पर्दैन भने किन दुःख दिएर क्वारेन्टिनमा राखिरहने, किन बढी खर्च गराइदिइरहने? होइन, गर्नै पर्छ, त्यसो नगर्दा कोरोना फैलिन्छ भने नगरेको किन सम्बन्धित निकायले? गर्नुपर्ने काम नगर्ने र नगर्नुपर्ने काम गर्न भनेको यो भ्रष्टाचार गर्नु हो। र यस्तो भ्रष्टाचार मात्र रकम वसुल्नुलाई भ्रष्टाचार भनिँदैन आदरणीय दर्शकवृन्द। गर्नुपर्ने कार्य नगर्ने पनि भ्रष्टाचार गर्नु हो र नगर्नुपर्ने काम गर्नु पनि भ्रष्टाचार गर्नु हो। यो बहुआयामिक भ्रष्टाचार संस्थागत भइरहेको छ र कोरोना सङ्क्रमणको न्यूनीकरण गर्नका निमित्त पनि भएको व्यथितिको अन्त्य हुनुपर्छ। यो विषयमा हामी पछि पनि कुराकानी गर्छौँ। एभिन्युज पहलमा यी र यस्तै खालका विविध विषय समस्या समाधानको उपायसहित हामी आउनेछौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हामी थुप्रै दर्शकहरूका विविध खालका समस्याका गुनासोहरू प्रत्यक्ष सुनिरहेका छौँ र त्यो गुनासोलाई सम्बन्धित निकायमा राखेर समस्या समाधानको पहलका निमित्त लागिरहेका छौँ। यतिखेर खोटाङबाट एउटा गुनासो आएको छ। हलेसी तुवाजुङ नगरपालिका वडा नम्बर 9 सल्ले स्थित 21 वर्षीय शिक्षा राईको मृत्यु प्रकरणमा प्रहरीले किटानी जाहेरी लिन अस्वीकार गरेको गुनासो लिएर उनका आफन्तहरू आउनुभएको छ र आफ्नै घरको बरन्डामा झुन्डिएको अवस्थामा भदौ 7 मा शव फेला परेको शिक्षाका आफ्नै श्रीमानले हत्या गरेको भन्दै किटानी जाहेरी दिन आफन्तहरू पुग्नु भएको थियो। तर आफन्तले दिन लागेको किटानी जाहेरी प्रहरीले नलिएको, नबुझेको र अझ आफन्तहरूलाई हप्काएर पठाएको र पछि आत्महत्या दुरुसान सम्बन्धी मुद्दा भने प्रहरीले लिएको भन्ने गुनासो लिएर खोटाङ हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 9 सल्लेबाट मृतकका आफन्त ज्ञानबहादुर राई हाम्रो अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ र हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, प्रहरीले कुनै पनि घटनामा अथवा यस्ता अपराध सम्बन्धी घटनामा अनुसन्धान गर्ने उसको दायित्व हो र उसले अनुसन्धान गर्नका निमित्त आउने जुनसुकै खालका मुद्दाहरू उहाँहरूले लिनुपर्छ र मुद्दा लिइसकेपछि अनुसन्धान गर्ने हो र अभियोजनका निमित्त उहाँहरूले अनुसन्धानका निमित्त उहाँहरूले त्यहाँ तथ्य प्रमाणहरू जुटाएर न्यायिक प्रक्रियाका निमित्त सहयोग गर्ने हो र सरकारी वकिल मार्फत अभियोजन गरेर न्यायालय मार्फत दुधको दुध पानीको पानी छुट्याएर न्याय दिने हो। र यस विषयमा कुराकानी गर्नका निमित्त मृतकका आफन्त बयान सिंह राई यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ।
हजुर बयान सिंहजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार हजुर।
ल भन्नुहोस् त यहाँको गुनासो।
गुनासो हाम्रो चाहिँ जुन हत्या भएको शिक्षा राईको, म आफन्त बयन सिंह राई, हामीले त्यो हत्याको लागि चाहिँ हामी किटानी जाहेरी दिन जाँदाखेरि पनि पटक पटक गरेर जाँदाखेरि पनि हाम्रो किटानी जाहेरी चाहिँ जिप्रका खोटाङले लिन नमानेको त्यो हाम्रो गुनासो।
हजुर। त तपाईँहरूलाई के भन्नु, त्यहाँ प्रहरीसँग कुराकानी गऱ्यौँ हामीले पनि, तर त्यहाँ अहिले आत्महत्याकै अवस्था देखिन्छ, प्रमाणहरू छैन भन्नुभएको छ। प्रहरीले के आधारमा तपाईँहरूको किटानी जाहेरी लिएन? तपाईँहरू कुन तथ्यसहित प्रमाणसहित जानुभएको थियो, के थियो यहाँहरूको?
हामीले पर्याप्त हामीसँग चाहिँ तथ्यहरू छ कि हामीलाई पहिले माइती पक्षलाई जानकारी गराउँदाखेरि कटहरको रुखमा झुन्डिएर आत्महत्या गरेको छ, आउनु पर्यो भनेर हामीलाई भन्यो र जाँदाखेरि मृतकको लास चाहिँ कटहरको रुखमा नभएर चाहिँ घरभित्र राखिएको थियो र त्यसलाई हामीले बुझ्दाखेरि प्रहरी जानुभन्दा अगाडि नै लास निकालिसकेको भन्ने कुरा पनि बुझियो र फेरि त्यहाँ गइसकेपछि चाहिँ हामीलाई कटहरको रुखमा नभएर चाहिँ घरको बरुन्डाको दलानमा चाहिँ झुन्डिएर मरेको भनेर एउटा डोरी त्यहाँ झुन्ड्याएको देखायो। त्यसबाट पनि हामीलाई पुष्टि भयो र सँगै त्यहाँबाट निकालिएको फोटो चाहिँ हामीसँग पर्याप्त छ, अझै पनि छ र त्यो फोटोमा चाहिँ हामीले मृतकको चाहिँ नाक मुखबाट खुन निक्लेको हामी देख्न सक्छौँ र शरीरको विभिन्न भागमा निलडाम हामी देख्न सक्छौँ। यसको आधारमा पनि हामीलाई चाहिँ यो आत्महत्या नभएर चाहिँ हत्या हो भन्ने हामीलाई लागेको छ।
त्यसपछि तपाईँहरू प्रहरी कार्यालयमा गएर उजुरी दिन खोज्दा, किटानी जाहेरी दिन खोज्दा प्रहरीले के भनेर किटानी जाहेरी बुझेन?
हामीले सबभन्दा पहिले गएर चाहिँ डिएसपी कार्यालयमा डिएसपीलाई भेट्ने प्रयास गऱ्यौँ। त्यो बिचमा हामीले इन्सपेक्टरलाई भेट्यौँ, इन्सपेक्टर सागर शाह हुनसक्छ उहाँको नाम सम्भवतः। उहाँले के भन्नुभयो भने म आफैले यसको ह्यान्डल गरेको, यहाँ कुनै पनि चाहिँ ऊ छैन, तपाईँहरूले निर्दोषलाई फसाउन नखोज्नुहोस्, राजनीतिकरण गर्न नखोज्नुहोस् भनेर हामीलाई भन्यो। यद्यपि हामीले पटक पटक प्रयास गरेर डिएसपीलाई भेट्न सफल भयौँ र हामीले किटानी जारी दिँदाखेरि उहाँले यो चाहिँ रिपोर्ट नआए चाहिँ लिन मिल्दैन, तपाईँहरूले अहिले नदिनुहोस्, बरु यसको साटो अर्को जाहेरी दिनुहोस्, यो चाहिँ आत्महत्या दुरुत्साहन सम्बन्धी चाहिँ जाहेरी दिनुहोस् भनेर हामीलाई सम्झाउने प्रयास गर्यो र हामीले फेरि पटक पटक जाँदाखेरि चाहिँ मृतकको काका ज्ञानबहादुर राईको नामबाट जाहेरी दिन खोज्दाखेरि मान्नु भएन र यसलाई हामीले तेस्रो चोटिसम्म पनि हामीले प्रयास गऱ्यौँ त्यो दिन 9 गतेको दिन त्यो मानेर र फेरि चाहिँ 10 गतेको दिन हामीले मृतकको चाहिँ ठुली आमा पार्वती राईको नामबाट किटानी जाहेरी दिन खोज्दा पनि हामीलाई त्यो जाहेरी लिन मानेन। त्यो अवस्थासम्म हामी छौँ अहिले सर।
किनभने व्यक्तिको नाममा किन समस्या भयो? उहाँहरूले आफन्तले जसले पनि किटानी जाहेरी गर्न सक्छ,
हजुर, तर लिनै मान्नु भएन।
किन प्रहरीले त्यसो भन्यो?
हामीले पर्याप्त डिएसपीलाई हामीले त्यो भएको फोटो धुल्याएर फोटो पनि हामीले 3वटा फोटो त्यहाँको अवस्था, मृतकको शरीरबाट बगेको रगत र डामसहितको र डोरीको अवस्था हामीले त्यो फोटो दिँदाखेरि पनि उहाँले लिन मान्नु भएन।
र अहिले चाहिँ के आत्महत्या दुरुत्साहन सम्बन्धी मुद्दा चाहिँ प्रहरी कहाँ छ?
हजुर, हामीले हो त्यो सम्बन्धी मुद्दा दिएको छौँ, मृतकको काका ज्ञानबहादुर राईको नामबाट त्यसको दिएको छौँ, त्यो चाहिँ लिएर त्यो चाहिँ जाहेरी लिन मान्नु भएको छ। हजुर, लिएको छ।
ल एकैछिन बयान सिंहजी है, हामी त्यहाँका खोटाङका प्रहरी प्रमुख डिएसपी उमेश लम्सालसँग कुराकानी गर्छौँ। त्यसै गरी खोटाङका प्रहरीका प्रवक्ता इन्सपेक्टर सागर शाहसँग पनि कुराकानी गर्छौँ। उहाँहरूले किन कुनै पनि घटना घटिसकेपछि आफन्तहरूले होस् अथवा नजिकका मानिसहरूले होस् अथवा छिमेकीहरूले जसले पनि फर्स्ट इन्फर्मेसन रिपोर्ट FIR दर्ता गराउन सक्छ, त्यसो गर्नु भनेको प्रहरीलाई सहयोग गर्नु हो, सम्बन्धित व्यक्तिहरूले सहयोग गर्नु हो। र त्यसरी FIR आइसकेपछि प्रहरीले यो मुद्दा लिन्छु यो लिँदैन भन्न पाइँदैन। प्रहरीले थपक्क त्यो मुद्दा अथवा त्यो उजुरीलाई लिने हो र आफ्नो ढङ्गबाट उनीहरूले गर्ने खालको अनुसन्धान अगाडि बढाउने हो। र अनुसन्धान गरिसकेपछि न्याय दिने प्रहरी प्रशासन होइन, अभियोजन पनि प्रहरी प्रशासनले गर्दैन। उसले त सरकारी वकिल मार्फत न्यायालयमा अभियोजन गर्नका निमित्त वातावरण तयार गरिदिने, अनुसन्धानका लागि तथ्यहरू सङ्कलन गर्ने, प्रमाणहरू साक्षीहरू सङ्कलन गर्ने हो। र ती तथ्य प्रमाण साक्षीहरूको, विशेष गरी साक्षीहरूलाई फेरि न्यायालयले पुनः परीक्षण गर्न सक्छ, पुनः सम्परीक्षण गर्न सक्छ र प्रहरी हिरासतमा रहेका व्यक्तिको पुनः फेरि बयान गराउन सक्छ न्यायालयले र त्यो प्रक्रियाबाट न्याय सम्पादनबाट अगाडि बढ्नुपर्ने हो। तब जब कुनै पनि घटना घट्छ र यस्ता खालका फौजदारी अभियोगमा शङ्का लागेका अपराधका घटनाहरूमा त मानिसले राख्नुपर्ने मुद्दा उजुरी किटानी जाहेरी लिएर गइसकेपछि प्रहरीले कानुन अथवा ऐन अन्तर्गत रहेर म यो मुद्दा लिन्छु लिँदिनँ भन्ने सो विवेकी अधिकार प्रहरीलाई कुनै पनि कानुनले दिएको छैन, कुनै पनि ऐनले दिएको छैन। हामी यो लिँदैनौँ अथवा मैले यस्तो देखेँ भन्ने होइन।
देखेका व्यक्ति एउटाले देखेको कुरो सत्य नहुन सक्छ, देखेको कुरा पनि झुट हुन सक्छ, भ्रममा रहन सक्छन् मानिसहरू। त्यसकारण अनुसन्धान गर्नु परेको हो, होइन? देख्दैमा थाहा हुने भएको भए त अनुसन्धान नै गर्नु पर्दैन थियो। यति धेरै रकम खर्च गरेर प्रहरीलाई अपराध नियन्त्रणको लागि, अपराधलाई एउटा न्यायको कठघरामा उभ्याएर दोषीलाई कारवाही गराउनका निमित्त प्रहरी प्रशासनको यति धेरै सञ्जाल चाहिँदै चाहिँदैन थियो। आखिर के भएको हो? खोटाङ प्रहरीका प्रवक्ता सागर शाह हामीसँग यस विषयमा कुराकानी गर्नका निमित्त प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर सागरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते हजुरलाई पनि।
21 वर्षीय शिक्षा राईको मृत्यु प्रकरणमा यहाँ आफै जानुभएको रहेछ घटनास्थल, होइन?
हो, म आफै अनुभवी सहकर्मी टोलीसहित म आफै पुगेको थिएँ।
तर यतिखेर त्यहाँका आफन्तहरू हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, शिक्षा राईको आफन्त होइन? उहाँहरू के भनिरहनु भएको छ भने प्रहरीले किटानी जाहेरी गर्न लिन मानेन भनिरहनु भएको छ। हो, तपाईँले त्यसो गर्नुभयो?
त्यस्तो छैन, हामीले किटानी जाहेरी नलिएको होइन, उहाँहरूले नै आत्महत्या दुरुत्साहनमा जाहेरी लिएर आउनुभएको थियो र हामीले दर्ता गरेर त्यसै अनुसार अनुसन्धान गरिराखेका छौँ।
सागरजी, पहिलोपटक नै उहाँहरूले आत्महत्या दुरुत्साहनको मुद्दा लिएर आउनुभयो हो, किटानी जाहेरी लिएर आउनुभयो होइन?
छैन, जहाँसम्म मलाई थाहा छ उहाँहरूले किटानी जाहेरी लिएर आउनु भएको छैन। र तपाईँहरूलाई मैले के विश्वास दिलाउन चाहन्छु भने हाम्रो अधिकार क्षेत्रभित्र पर्ने जुनसुकै जाहेरी आएमा हामी त्यसलाई दर्ता गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ।
किटानी जाहेरी यहाँहरूको दायराभित्र पर्छ कि पर्दैन?
सर हजुर,
किटानी जाहेरी यहाँहरूको दायराभित्र पर्छ कि पर्दैन?
पर्छ पर्छ हजुर, अभियसली पर्छ।
ल एकैछिन है त, तपाईँले भन्नुभयो सागरजी किटानी जाहेरी लिएरै आउनुभएको थिएन आफन्तहरू। म बयान सिंह राई उहाँको आफन्त उहाँसँग फोनमा छ, हामी उहाँसँग कुराकानी गर्छौँ। अनि सागरजी
हजुर हजुर भन्नुहोस् न।
तपाईँमाथि एउटा उहाँले गुनासो के गर्नुभएको छ भने तपाईँ आफै जाँदै गर्दाखेरि अनि किटानी जाहेरी लिएर उहाँहरू आउँदा मैले आफैले हेरेको छु, यो हत्या हुनै सक्दैन भनेर तपाईँले ठोकुवा नै गरिदिनु भएको रहेछ, त्यस्तो हो?
छैन छैन सर, बिल्कुलै गलत कुरा हो। कसले कुन मान्छेले किन यस्तो अनर्गल प्रचार गरिराखेको छ त्यो मलाई थाहा भएन, त्यस्तो भने होइन।
अनि तपाईँले त ती आफन्तहरूलाई हप्काइ दब्काइ पनि गरेका कुराहरू छन् नि त, त्यसरी आइरहेको छ खबरहरू मिडियामा, त्यो सत्य हो?
छैन छैन सर, त्यो बिल्कुलै गलत हो, त्यस्तो केही भएको छैन।
ल सागरजी एकैछिन है त, हामीलाई त्यहाँबाट प्रत्यक्ष गुनासो गरिरहनु भएको छ बयान सिंहजीले, त्यसो भए उहाँले झुट बोल्या होला त? म उहाँसँग सोध्छु है, तपाईँ कहाँ फेरि आउँछु। बयान सिंहजी,
हजुर
अहिले हामीसँग खोटाङ प्रहरीका प्रवक्ता इन्सपेक्टर सागर शाह जो प्रत्यक्ष घटनास्थलमा जानुभएको थियो, उहाँ के भनिरहनु भएको छ भने तपाईँहरूले किटानी जाहेरी लिएरै जानु भएको रहेनछ नि त प्रहरी कहाँ।
हजुर, कसो होइन, हामी चाहिँ पर्याप्त रूपमा चाहिँ एकजना म बयान सिंह मात्र गएको होइन, हामी पर्याप्त हामीसँग धेरैजना मान्छे गएको हो। त्यो उहाँहरूले भनेर व्यक्तिगत रूपमा भनेर त्यो हुनेवाला केही पनि छैन, त्यो उहाँले लुकाउन खोज्नु भएको। हामी स्पष्ट चाहिँ अझै पनि प्रमाण छ, हामीले चाहिँ लगेर गएको किटानी जारी चाहिँ हामीसँग प्रष्ट छ। त्यसो भएकोले त्यो कुनै पनि हालतमा तथ्य होइन।
तपाईँहरूले कति गते जानुभएको थियो किटानी जाहेरी लिएर? भदौ 7 गतेको यो शव फेला परेको घटना, अनि त्यसपछि किटानी जाहेरी
हामी तपाईँको जाहेरी यति मात्र होइन कि 8 गते चाहिँ बिहान चाहिँ 10 बजेदेखि 10 बज्नुभन्दा अगाडिदेखि नै हामी प्रयास गर्थ्यौँ, तर उहाँले पहिलो प्रारम्भमा चाहिँ हामीलाई डिएसपीलाई भेट्ने, उहाँसँग सबभन्दा पहिले हामीले डिएसपीलाई भेट्ने सल्लाह लिएका थियौँ। उहाँले पहिलो चरणमा नै यो राजनीतिकरण नगर्नुहोस् भनेर हामीलाई भन्नुभयो, निर्दोषलाई फसाउने काम नगर्नुहोस् भन्नुभयो कि मात्रै हामीले त्यो बेला हामी डिएसपीसँग भेट्न भनेर मात्रै सोधेको थियौँ। त्यस पछाडि डिएसपी सरलाई नै हामीले फोन गरेर उहाँले टाइम भेट्ने टाइम दिनुभयो र हामी जाँदाखेरि चाहिँ जाहेरी लिन मान्नु भएन। यसलाई पटक पटक चाहिँ 8 गते होइन, हामी 9 गतेको दिन बिहानदेखिको चाहिँ हामीले बेलुका 4 बजीसम्म प्रयास गऱ्यौँ र अन्तिममा दुरुस्तान सम्बन्धी मात्र चाहिँ जाहेरी दिन सफल भयौँ सर।
तपाईँहरूले राजनीति करण गर्न खोज्या हो र प्रहरीले त्यसो किन भन्यो तपाईँहरूलाई?
हामीले कुनै पनि हालतमा थिएनौँ, हामी त मृतकको चाहिँ माइती पक्षबाट गएका थियौँ। उहाँले त्यो प्रसङ्ग कहाँबाट निकाल्नुभयो, हामी नै आश्चर्य बन्यौँ त्यस बेला कि हामीले एउटा सामान्य समस्या मात्र राख्न खोजेको थियौँ। हामी डिएसपी साहबलाई यो घटनाको बारेमा हामीमा एउटा त्यो फोटो जुन घटनास्थलबाट ल्याएको फोटो चाहिँ धुल्याएर त्यो बुझाउने भनेर हामी गइरहेका थियौँ। त्यो बिचमा जाने बिचमै उहाँले त्यसरी भन्नुभयो सर।
अनि कोही व्यक्ति विरुद्ध उजुरी किटानी जाहेरी पर्दैमा त्यो व्यक्ति फसिहाल्छ भन्ने प्रहरीको बुझाइरहेछ।
त्यो खै हामीले कसरी उहाँले कसरी बुझ्नुभयो, हामीले त बकाइदा चाहिँ तपाईँको चाहिँ जाहेरी लेखाएर त्यो जाहेरी लिएर गएका थियौँ।
अनि कति गते तपाईँहरू 8 गते बिहानबाटै भन्नुभएको छ, अनि आत्महत्या दुरुत्साहनको मुद्दा चाहिँ कति गते दर्ता गर्यो प्रहरीले?
हाम्रो त्यहाँ दुर्सान सम्बन्धी चाहिँ जाहेरी त करिब बेलुका 4 बजीतिर मात्रै हाम्रो लिनुभयो। हामीले पटक पटक गयौँ, उहाँहरूले चाहिँ हामीलाई चाहिँ त्यही भन्दै पठाउनु भयो।
8 गते नै होइन?
हामी तर बाहिर निक्लिँदै हाम्रो आम मान्छेले फेरि यो होइन दुरुस्तानको मात्र होइन, किटानी जाहेरी नै दिनुपर्छ, त्यसमा प्रयास गर्नुपर्छ भन्दै हामी पटक पटक बस्यौँ। त्यो गर्दा गर्दै त्यस दिन चाहिँ हाम्रो 4 बजिसकेको थियो करिब करिब। हजुर
ल एकैछिन है त, म इन्सपेक्टर सागर शाहलाई यो प्रश्न राख्छु। हजुर सागरजी,
सर हजुर।
बयान सिंह राई अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ होइन? उहाँ के भनिरहनु भएको छ भने 8 गते 7 गते भाद्रको यो घटना हो, 8 गते बिहानैदेखि उहाँहरू जानुभएको थियो किटानी जाहेरी लिएर, ज्ञानबहादुर राईको नाममा किटानी जाहेरी उहाँले दिनुभएको थियो र तपाईँहरूले चाहिँ यो हामी दर्ता गराउँदैनौँ, राजनीतिकरण गर्ने प्रयास नगर्नुहोस् र कसैलाई फसाउने प्रयास नगर्नुहोस् भन्नुभएको थियो। कसै विरुद्ध यस्तो खालको घटना भइसकेपछि कसै विरुद्ध किटानी जाहेरी दिँदा त्यो व्यक्ति फसिहाल्छ हो?
खै सर त्यस्तो मलाई थाहा भएन, कसले भनेको त्यो मलाई थाहा भएन। जहाँसम्म मेरो कुरा छ म कहाँ त्यो कुरा आएको छैन र किटानी जाहेरी म कहाँ आएको पनि छैन।
र अहिले उहाँहरू किटानी जाहेरी नै दिन चाहनुहुन्छ, त्यसो भए तपाईँहरू किटानी जाहेरी दर्ता गर्नुहुन्छ?
एकदम गर्छु। अभियसली मैले हजुरलाई अघि नै के विश्वास दिलाइदिएँ भने हाम्रो अधिकार क्षेत्रभित्र पर्ने जुनसुकै जाहेरी आएमा हामी दर्ता गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ।
त्यसो भए म यहाँ बयान सिंह राईलाई भोलि नै किटानी जाहेरी लिएर हेर्नुहोस् है, हामी कसैप्रति आग्रह पूर्वाग्रह छैनौँ, हामीलाई प्रत्यक्ष यो समस्या आएको छ र यो समस्यामा भएको के हो, तपाईँहरू अनुसन्धानकर्ताहरू हुनुहुन्छ, तपाईँहरूले न्याय दिने पनि होइन, हामीले न्याय दिने पनि होइन। न्याय दिनका निमित्त सर्वोच्च अदालत, सर्वोच्च अथवा सबैभन्दा माथि त न्यायिक एउटा अदालत छ नि त, जिल्ला अदालत छ होइन, उच्च अदालत छ, पुनरावेदन छ, सर्वोच्च नै छ। यो विभिन्न तहका अदालतले तपाईँहरूको अनुसन्धानमा भर परेर प्रमाण साक्षीले के भन्छ, के हो तथ्य, त्यो आधारमा न्याय सम्पादन हुने हो। हामी कसैलाई फसाउनुपर्छ भन्दैनौँ, हामी फसाउनु पर्ने नफसाउनु पर्ने भन्दा पनि न्यायिक प्रक्रिया स्वच्छ पारदर्शी हुनुपर्छ भन्ने हाम्रो मान्यता चाहिँ हो। फेरि सागरजी
सर हजुर, हजुरको आवाज क्लियर आएन सर।
ल अब सुन्नुहोस् न, प्रहरीमा अन्त पनि यो समस्या आइरहेको छ, यसरी मुद्दा नलिने, जाहेरी नलिने समस्या आइरहेको छ। हामी बयान सिंहजीहरूलाई भोलि नै पठाउँछौँ, तपाईँहरू किटानी जाहेरी बुझ्नुहुन्छ होइन त?
हुन्छ सर, त्यो अब कता कता के सुन्नमा आइरहेछ त्यो मलाई थाहा भएन सर, तर म यहाँ आएको 10 महिना भयो र त्यो 10 महिनामा खोटाङ प्रहरीले त्यस्तो आएको कुनै पनि मुद्दा दर्ता गरेको छैन भन्ने म आजसम्म सुन्नमा आएको छैन। यो पहिलोपल्ट किन बाहिर यसरी अनर्गल प्रचार भइराखेको छ त्यो मलाई थाहा पनि भएन, तर त्यो बिल्कुलै सरासर त्यो गलत हो।
होइन, यसलाई अनर्गल प्रचार नबनाऊ, अब यसलाई टुङ्ग्याउँ सागरजी, अनर्गल प्रचार नबनाऊ एकैछिन है त बयान सिंहजी।
हजुर हजुर भन्नुहोस्।
र तपाईँहरू अब अहिले यो आत्महत्या दुरुसानको मुद्दामा चित्त नबुझाउने किटानी जाहेरी नै दिने हो?
हामी अब भोलि हाम्रो प्लानिङ चाहिँ के छ भने हाम्रो पटक पटक जाँदा पनि चाहिँ नलिएको कारणले हामी भोलि मानव अधिकारमा जाने हाम्रो एउटा प्लानिङ छ सर, त्यस पछाडि हामी अगाडि बढ्छौँ।
ल अब सुन्नुहोस् त, ठिक छ बयान सिंहजी, भर्खरै मलाई त्यहाँका खोटाङ प्रहरीका प्रवक्ता सागर शाहले मलाई भनिरहनु भएको छ किटानी जाहेरी नै ल्याउनु भयो भने हामी लिन्छौँ, नलिएको परिस्थिति नै होइन, यस्तो अनर्गल प्रचार किन भएको भन्ने उहाँको गुनासो छ सागरजीको होइन।
हजुर हजुर हजुर
तपाईँहरू भोलि कार्यालय समय सुरु हुँदा किटानी जाहेरी लिएर जानुभयो भने प्रहरीले हामी दर्ता गर्छौँ भनिरहेको छ त।
हजुर। उहाँहरूले हामीलाई पटक पटक फसाउने काम गरेको छ, मिडियाको अगाडि एउटा बोलिदिने र हामी केही बेर जाँदाखेरि मान्छेलाई पटक पटक त्यो फरक कुरा बोलिदिने र हाम्रो भोलिको प्लानिङ भनेको चाहिँ अब हामी मानव अधिकारमा जान्छौँ, त्यस पछाडि
ठिक छ बयान सिंहजी, ठिक छ, मानवाधिकार जानु होला। हाम्रा त्यहाँ संवाददाता राजन ठटाल हुनुहुन्छ होइन, राजन ठटालले निकै नजिकबाट यो घटनालाई हेरिरहनु भएको छ। हामीलाई सुन्नुहोस् त एकैछिन, भोलि नै तपाईँहरूको किटानी जाहेरी लिएर जानुभयो भने प्रहरीले बुझ्छौँ हामी भनिरहेको छ, भनेपछि तपाईँहरू मानवाधिकार कर्मी पनि
त्यो हामीमा अहिले मिडिया तपाईँहरूले भन्दा हामीलाई केही आश्वासन त छ, तर हामी चाहिँ हिजोबाट तर्सेछौँ कि 2 दिनको लामो प्रयासमा पनि उहाँहरूले हाम्रो जाहेर लिन मानेन। हामीले चाहिँ तपाईँ त्यस कारणले पनि हामीले मिडियाको एउटा सहयोग मागेको र चाहिँ एबी न्युज लगायत विभिन्न च्यानलले हामीलाई एकदमै सहयोग गर्नुभएको छ। त्यसको माध्यमबाट हामी जान्छौँ कि हामी एक दुईजना मात्र चाहिँ अब हामी जाँदैनौँ, यसको चाहिँ अन्य बाटोहरू अपनाउन हामी बाध्य बनेका छौँ।
ल ठिक छ, यसो गरौँ न त बयान सिंहजी, हाम्रा संवाददाता त्यहाँ खोटाङ संवाददाता राजन ठटाल पनि हुनुहुन्छ, उहाँ पनि जानुहुन्छ, मानवाधिकार कर्मीहरूसँग तपाईँहरूको कुराकानी भइरहेको रहेछ, उहाँहरू पनि जानुहुन्छ। तपाईँहरू भोलि कार्यालय समय सुरु भएपछि किटानी जाहेरी दिने हो भने किटानी जाहेरी लिएर जानुहोला, प्रहरीले बुझेन भने अनि हामी कुराकानी गर्छौँ है त।
हुन्छ सर, हजुर हजुर।
हस् हुन्छ। ल सागरजी,
हजुर
भोलि हाम्रा त्यहाँ खोटाङ संवाददाता राजन ठटाल, त्यसै गरी मानवाधिकार कर्मीहरूको पनि एउटा चासोको विषय छ यो, त्यसै गरी बयान सिंहजीहरू मृतकका आफन्त भोलि किटानी जाहेरी दिने भन्नुभएको छ। अब जाहेरी नै नलिने भन्ने त हुँदैन, जाहेरी लिइसकेपछि फेरि अर्को पक्षलाई पनि हामी कुनै आग्रह पूर्वाग्रह राख्दैनौँ है, तपाईँहरूको अनुसन्धानमा हामी विश्वास गर्छौँ र तपाईँले जाहेरी लिनुहुन्छ होइन त भोलि?
एकदम अभियसली हामी जाहेरी लिन्छौँ। मैले तपाईँलाई के विश्वास दिलाएँ भने त्यो यो केसमा किटानी जाहेरी आएकै छैन र र उहाँहरू आयो भने खै को कहाँ के कसरी गयो त्यो मलाई थाहा पनि छैन, म कहाँ आएको छैन। भोलि मलाई नै भेट्ने गरी पठाइदिनुहोस् र उहाँको जाहेरी दर्ता 100% हुन्छ।
हजुर, हुन्छ ल सागरजी।
कसैलाई मानव अधिकार कर्मी इटिसी कसैले ल्याउनु परेन, पीडित आइपुग्छ हामीलाई, जाहेरी दिने व्यक्ति आइपुग्छ, कसैले ल्याउनु पर्दैन, उहाँ मात्रै आए हामी जाहेरी दर्ता गरिदिन्छौँ, मलाई भेट्ने गरी पठाइदिनु।
हजुर, हुन्छ ल सागरजी, भोलि आउनुहुन्छ उहाँहरू है त।
हुन्छ हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो खोटाङ प्रहरीका प्रवक्ता सागर शाह। खोटाङको हलेसी तुवाजुङ नगरपालिका वडा नम्बर 9 सल्ले स्थित 21 वर्षीय शिक्षा राईको मृत्यु भइसकेपछि माइती पक्षले यो आत्महत्या होइन, यो आत्महत्या नभएर हत्या हो भन्ने आशंका गरिसकेपछि कानुनी प्रक्रियामा स्वच्छ र पारदर्शी ढङ्गबाट अनुसन्धानबाट टुङ्ग्याइदिनुपर्छ। यस्तो विषय होइन भने यो सधैँभरि मानिसको मनमा रहिरहन सक्छ। सधैँभरि एक खालको आक्रोश र सम्बन्धित निकायप्रति, न्याय सम्पादन गर्ने निकायप्रति, अनुसन्धान गर्ने निकायप्रति, अनुसन्धानकर्ता प्रहरीहरूप्रति एक खालको अविश्वास रहिरहन्छ र त्यो अविश्वास रहनु हुँदैन। के रहेछ, दुधको दुध पानीको पानी छुट्याइनुपर्छ। र 21 वर्षीय शिक्षा राईको श्रीमानलाई अहिले आरोप लागेको छ। फेरि दोष हुन लाग्नु, आरोप लाग्नु आफै अपराधी हुनु होइन। आदरणीय दर्शकवृन्दहरू, हामीले बुझ्नुपर्छ जो कोहीलाई दोष लाग्न सक्छ, समाजमा बसेपछि आरोप लाग्न सक्छ, त्यो आरोप सही हो कि गलत हो भन्ने कुरा अनुसन्धानकर्ता, अभियोजनकर्ता, न्याय सम्पादनको प्रक्रिया अदालतले टुङ्ग्याउने विषय हो। त्यसलाई बरु निष्पक्ष बनाउँ, त्यसलाई बरु पारदर्शी बनाउन तपाईँ हामी सबैको सहयोग चाहिन्छ र यो विषयमा पनि त्यही हुनुपर्छ। र भोलि उहाँहरू किटानी जारी लिएर जान्छु भन्नुभएको छ र खोटाङ प्रहरीका प्रवक्ता सागर शाहले प्रत्यक्ष टेलिभिजनको यो कार्यक्रममा हामी किटानी जाहेरी बुझ्छौँ भन्नुभएको छ। यस अगाडि नबुझेको कुरो के रहेछ यो पनि बुझ्छौँ र भोलि किटानी जाहेरी दर्ता भएर स्वच्छ ढङ्गबाट दोषीलाई निर्दोष हुने र निर्दोष फस्ने गरी अनुसन्धान हुने छैन र सही ढङ्गबाट न्यायिक प्रक्रिया सम्पादन हुनेछ भन्ने हाम्रो अपेक्षा छ र यो घटनालाई हामी पछि पनि फलोअप गर्नेछौँ। र दर्शकवृन्द, यी र यस्तै खालका थुप्रै समस्या मात्र समस्या होइन, समाधानका उपायसहित हामी आउने नै छौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामीलाई थुप्रै दर्शकहरूले आफ्ना समस्याहरू राखिरहनु भएको छ, गुनासोहरू राखिरहनु भएको छ र ती समस्या हाम्रा दर्शकका समस्या सम्बन्धित निकायमा पुर्याएर समस्या समाधानको पहलका निमित्त हामी जुटिरहेका छौँ। यतिखेर नवलपरासी बर्दघाट सुस्ता पूर्वबाट एउटा समस्या आएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्व यो नयाँ जिल्ला हो र यसमा अहिले त्यहाँका केही अटो रिक्सा व्यवसायीहरूले रातो नम्बर प्लेटको अटो रिक्सालाई भाडामा लगाइरहेको हामीलाई खबर आएको छ। भाडामा सञ्चालन गर्नुको निमित्त बिना अनुमति सञ्चालन भइरहेको छ र कालो नम्बर प्लेटको हुनुपर्ने हो, भाडाका निमित्त छुट्टै सवारी साधनको व्यवस्थापन हुनुपर्ने हो, ऐन कानुनले यही नै भन्छ। तर रातो नम्बर प्लेटले त्यहाँ बिना अनुमति अहिले भाडाको रूपमा काम गरिरहेको छ। सवारी साधनका विभिन्न प्रयोजनका निमित्त दर्ता भएका हुन्छन् र त्यो दर्ता भएको दर्ता नम्बर प्लेट अनुसार देखिन्छ। र यतिखेर एकजना दर्शक आफ्नो नाम भन्न चाहनु भइरहेको छैन उहाँले, र उहाँले यो गुनासो लिएर आउनुभएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्कार।
नमस्कार सर।
नमस्कार हजुर, भन्नुहोस् न यहाँको गुनासो के हो?
सर म यहाँ नवलपुर जिल्लाबाट हो सर है। म त यहाँको स्थानीय बासिन्दा। अब दैनिक कामको सिलसिलामा म कहिले स्कुटरमा यता जानुपर्ने हुन्छ, कहिले उता जानुपर्ने हुन्छ होइन। त्यही जाँदाखेरि सर चाहिँ कहिले यो चोरमराको 40 किलोमिटरको जङ्गलमा, कहिले डन्डामा, कहिले खरकट्टामा, कहिले चाहिँ प्रगतिनगरमा हाइवे चेकिङ हुन्छ, ट्राफिकको चेकिङ हुन्छ होइन। अब कहिलेकाहीँ बिर्सेर हतारमा लाइसेन्स र हेलमेट हाल्न भ्याइँदैन भने चाहिँ त्यो प्रहरीले चाहिँ, ट्राफिक प्रहरीले चाहिँ जरिवाना काट्छ। अनि हामीलाई चाहिँ त्यस्तो गर्छ भने त्यो चेकिङ हुँदाखेरि चाहिँ त्यो तिन टाङ्ग्रे अटोहरूलाई चाहिँ चेक जाँच गर्दैन। यहाँसम्म कि रातो नम्बर प्लेटको त्यो तिन टाङ्ग्रे अटोले पनि विभिन्न ढुवानी सेवाको नाम राखेर सम्पर्क नम्बर समेत राखेर अनि सार्वजनिक रूपमा सामानहरू ओसार पसार गरिरहन्छ। त्यसको लागि त कालो नम्बर प्लेट हुनुपर्ने छ। रातो नम्बर प्लेट भन्नाले निजी सवारीलाई गनाउँछ। निजीले चाहिँ त्यसरी सार्वजनिक रूपमा ढुवानी सेवा नाम राखेर अनि सम्पर्क नम्बर समेत राखेर त्यसरी माल सामान ढुवानी गर्न मिल्ने हो र सर?
ल भनेपछि निजी नम्बर प्लेटका तीन पाङ्ग्रे अटो रिक्साहरूले भाडामा सञ्चालन गरे बिना अनुमति भन्ने तपाईँको गुनासो रह्यो होइन?
रातो नम्बर प्लेटका तिन टाङ्ग्रे अटोहरूले रातो नम्बर प्लेटमा विभिन्न ढुवानी सेवाको नाम राखेर त्यसमा सम्पर्क नम्बर समेत राखेर सार्वजनिक रूपमा यहाँका ठुला ठुला पसलहरूको अगाडि सामानहरू के अरे भाडामा लिनको लागि पर्खेर लाइनमा बसेको देखिन्छ।
म एकैछिन है त, म तपाईँलाई एकैछिन रोक्छु।
राजमार्गबाट।
यो विषयमा कुराकानी गर्नका निमित्त हामी नवलपरासीका प्रहरी प्रमुख प्रकाश मल्ललाई यो समस्या राख्छौँ, के भएको रहेछ त्यहाँ र यस्तो हो भने सम्बन्धित प्रहरी प्रशासनले हेर्नुपर्ने विषय हो। हामी प्रकाश मल्ल यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर प्रकाशजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
तपाईँको नवलपरासी बर्दघाट सुस्ता पूर्वको जिल्लाको एउटा गुनासो आएको छ, त्यहाँबाट एकजना दर्शक हाम्रो अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रकाशजी, उहाँको गुनासो के छ भने त्यहाँ 3 पाङ्ग्रे अटो रिक्साले रातो नम्बर प्लेटमा भाडाको काम गरिरहेका छन् बिना अनुमति। भाडामा काम गर्नको लागि कालो नम्बर प्लेट राख्नु पर्थ्यो, एउटा कानुनअनुसार अनुमति लिनु पर्थ्यो, त्यो नगरेर रातो नम्बर भनेको निजी उहाँहरूले अटो रिक्सा दर्ता गराउनु भयो र काम गर्नुभयो भाडाको, यो खबर आएको छ त्यहाँबाट।
हजुर, यो विषयमा हामीहरूसँग पनि यो विषयमा गुनासो र जानकारी आइपुगेको छ। यस विषयमा ट्राफिक प्रहरीले आवश्यक कारबाही पनि अगाडि बढाएको छ। कति अटो रिक्साहरूलाई ट्राफिक नियमअनुसार कारबाही पनि गरिसकेको छ। अब जहाँसम्म रातो प्लेट लगाएर चलाइरहेको छ भन्ने विषयमा, अब रातो प्लेट बनाइसके पछाडि उनीहरूले भाडामा कालो प्लेटको काम गर्न नपाउने हो।
हजुर।
त्यस्तो किसिमको काम गर्यो भने कारबाही गर्ने गरिएको छ। अब अटो रिक्साले रातो प्लेट लाउनै पाउनु, तिमीहरूले रातो प्लेट तिमीहरूले चाहिँ प्रयोग गर्न पाउँदैनौ भन्ने भन्दा पनि उनीहरूले कालो प्लेटको काम गर्यो कि गरेन भन्ने विषयमा चाहिँ ध्यानाकर्षण भएको छ।
होइन हो, हामीले
ट्राफिकले त्यस विषयमा चाहिँ कारबाही अगाडि बढाएको छ।
प्रकाशजीलाई जानकारी गरौँ, हामीले पनि त्यो भनेको होइन, जुनसुकै सवारी साधन ट्रक नै किनेर रातोमा चलाए पनि हुन्छ हुन त होइन र, तर यहाँ भनेको चाहिँ त्यहाँ ढुवानी सेवा भनेर लेखिएको छ, मोबाइल नम्बर पनि बकाइदा दिएको छ, यदि नम्बरमा सम्पर्क गर्नुभयो भने हामी ढुवानी सेवा दिन्छौँ भनिरहेको छ। त्यहाँ त अगाडि लेखिएको देख्छौँ हामी। प्रकाशजी
फेरि एकचोटि यो प्रश्न सोधौँ त हजुर, यो अलिकति हजुरको चाहिँ यो नेटवर्क कारणले पनि गर्दा होला, अलिक स्याहाँ स्याहाँ भएर त्यति राम्रो आवाज मसँग आइपुगेको छैन।
समस्या ठिक छ प्रकाशजी, म हजुर ठिकै छ, रातो नम्बरमा दर्तै गर्न नपाउने भन्ने त होइन अटो रिक्सा, तर रातो नम्बरमा दर्ता गरेर भाडाको काम गरिरहेको त्यहाँ ढुवानी सेवा दिइन्छ भनेर लेखिएको छ होइन अगाडि नै, अनि नम्बर आफ्नो मोबाइल नम्बरहरू पनि दिएको छ ढुवानी सेवा दिनका निमित्त, यसो गर्न पाइन्छ?
फेरि भनौँ त हजुर। हजुर हजुर, पाइँदैन। उनीहरूले रातो प्लेट लगाइसके पछाडि भाडामा प्यासेन्जर यात्रु बोक्ने अथवा भाडामा कुनै सामान बोक्ने उहाँहरूलाई चाहिँ अनुमति हुँदैन। मैले अघि पनि यहाँलाई मेन्सन गरेँ, त्यस्तो किसिमको रातो प्लेटले त्यस्तो काम गरिरहेको छ भन्ने गुनासो र जानकारी हामीलाई आएको छ र जिल्ला प्रशासन कार्यालयमा पनि आएको छ।
हजुर।
त्यही अनुसार हामीले जिल्ला ट्राफिक कार्यालयलाई यसरी चाहिँ यो आएको हुँदा, जनगुनासो आएको हुँदा यसलाई कारबाही गर्नु भनेर हामीले भनी पनि सकेका छौँ र त्यस अनुरूप ट्राफिक कार्यालयले कारबाही पनि अगाडि बढाएको छ। अब अहिलेको कारबाही भनेको उहाँहरूले यात्रु वाहक अथवा ढुवानी गर्दै गर्दाखेरि उहाँहरूले चाहिँ ट्राफिक नियमअनुसार कारबाही गराइएको छ। र यदि तपाईँहरूले प्यासेन्जर बोक्ने हो अथवा भाडामा ढुवानी गर्ने हो भने तपाईँहरूले कालो प्लेट गराउनुहोस् अथवा तपाईँहरूलाई चाहिँ अर्को थप ऐनअनुसार नियमअनुसार तपाईँहरूलाई कारबाही हुन्छ भनेर चाहिँ चेतावनी दिइसकेको पनि अवस्था छ।
हजुर,
र उहाँहरूले मान्नु भएन भने त्योभन्दा थप कडा कारबाहीको लागि हामी उहाँहरूलाई चाहिँ त्यो नियमअनुसार कारबाही अगाडि बढाउँछौँ।
तपाईँको यो प्रतिबद्धता आउँदै गर्दा त्यहाँ ट्राफिक प्रहरीप्रति एउटा गुनासो छ, गुनासोकर्ता के भन्नु भएको छ भने उहाँहरूलाई चाहिँ ट्राफिक नियम अलिकता पर्यो भए पनि त्यहाँ कारबाहीमा कडा रूपमा प्रस्तुत हुने र यस्ता ढुवानी सेवा गरेर रातो नम्बरमा चलाउनेहरूलाई नजरअन्दाज गरिरहेको छ प्रहरीले, विभेद गरिरहेको छ प्रहरीले, र त्यस कारणले विभिन्न खालका लाभ लिइरहेको होला ट्राफिक प्रहरीले भन्ने गुनासो छ। प्रकाशजी, अन्तिम प्रश्न।
हुन्छ हुन्छ, म यो कुरा चाहिँ हामीले पनि यो कुरालाई चाहिँ मध्यनजर गर्छौँ। त्यस्तो किसिमको कतै ट्राफिक प्रहरी त्यस्तो किसिमको इन्फ्लुएन्समा परेको छ अथवा त्यस्तो बायस भएर कारबाही गरेको छ भने उहाँहरूलाई पनि हामी सचेत गराउँछौँ।
हजुर,
सोही अनुरूप हाम्रो विभागीय कारबाही पनि हामी गर्न पछाडि हट्ने छैनौँ। र ट्राफिकले गर्दै गरेको अथवा ट्राफिकले काम गर्न लागेको अथवा त्यस्तो किसिमको चाहिँ रोक्नलाई गरेको चाहिँ यदि गुड फेदमा काम गरिरहेको छ भने म सबैलाई के आग्रह गर्छु भने त्यसको लागि चाहिँ सपोर्ट पनि गर्नुपर्दछ भन्ने आग्रह गर्न चाहन्छु।
हुन्छ ल प्रकाशजी, के हुन्छ तपाईँले यो विषयमा कसरी काम कारबाही अगाडि बढाउनुहुन्छ, पछि पनि हामी यो विषयलाई फलोअप गर्नेछौँ। अहिलेलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी प्रमुख प्रकाश मल्ल, हामीसँग यतिखेर कुराकानी गर्दै हुनुहुन्थ्यो र त्यहाँ रातो नम्बरको निजी प्लेट राखेर अटो रिक्साहरूले कालो नम्बर प्लेटको सवारी साधनले गर्ने काम गरिरहेको अथवा भाडामा लगाइरहेको खबर त्यहाँबाट एकजना दर्शकले आफ्नो नाम नभन्ने शर्तमा त्यो गुनासो राख्नुभएको छ र यो गुनासो प्रकाश मल्ल, एसपी प्रकाश मल्ल हुनुहुन्छ, नवलपरासीका प्रहरी प्रमुख एसपी साहब कहाँ पुगिसकेका रहेछ। उहाँले यो समस्या समाधान गर्छौँ भन्नुभएको छ। के हुन्छ हामी पछि पनि बुझ्नेछौँ, फलोअप गर्नेछौँ। र दर्शकवृन्द, आज आएका यी विविध खालका समस्या र ती समस्या समाधानका निमित्त हामीले पहल सुरु गरिसकेका छौँ। भोलि पनि यस्तै खालका समस्या, मात्र समस्या होइन, समाधानका उपायसहित उपस्थित हुनेछौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ र आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त, नमस्कार।